माथि
नमस्ते जति पनि यहाँहरू हलेसी एचडी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा जहाँ जहाँ जस्तो जस्तो अवस्थामा रहेर हेरिरहनु भएको छ तपाईँहरूलाई स्वागत छ।
दिक्तेलमा पनि खिचेको छ।
कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? साँच्चै नै भन्नुपर्दा मान्छेको जिन्दगी यस्तो हुन्छ कि मान्छे चाहिँ कति स्वच्छ हुन्छौँ र हाम्रो जीवन चाहिँ कसरी चलिरहेको हुन्छ र कसरी चाहिँ हाम्रो जिन्दगी लामो समयसम्म बाँच्न सकिन्छ र जिन्दगी एउटा जिउनको निम्ति चाहिँ के के कुराको आवश्यक पर्छ भन्नको निम्ति चाहिँ हाम्रो आज चाहिँ खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 10 स्थित हाम्रो आदरणीय अजा हुनुहुन्छ।
बुइबामा त गीत गाउनु पनि गरेको नि मान्छेहरूले।
अजाको नाम एकपल्ट भनिदिनु पर्यो, अजा परिचय दिनु पर्यो, नाम भनिदिनु पर्यो एकपल्ट।
मेरो नाउँ पदमबहादुर
हजुर हजुर, पदमबहादुर श्रेष्ठ हुनुहुन्छ।
श्रेष्ठ।
भन्नुपर्दा उहाँ चाहिँ लगभग झनै 104 वर्ष क्रस भइसक्नु भएको छ।
एक वर्ष 3 मास अझसम्म चाहिँ तिनैमा छु, अब वैशाखदेखि 4।
104 वर्षको हाराहारी पुगिसक्नु भएको व्यक्तित्व होइन अझ। अब आज यो अवस्थासम्म आइपुग्दाखेरि पनि यति जल्दो बल्दो होइन, यति मजबुत हुन्छ, अझै लौरो टेकेर हिँड्दै हुनुहुन्छ होइन, र अझै चाहिँ तपाईँको चाहिँ अझै खेती किसान अझै पनि हलो जोतेर होइन खेतीपाती गर्दै हुनुहुन्छ भन्ने सुनेको छ।
हलो त जोत्न छ नि। वृद्धमनको नेवारै थियो एउटा, हातहरू सबैले हेर्दाखेरि 105सम्म चाहिँ तपाईँ बाँच्नु सक्नुहुन्छ होला भनेको, अहिले न्याय थप गर्दै हो 10 वर्ष बाँच्नु पाऊँ भन्दैछु म भावीहरूलाई।
हजुर हजुर, लो होइन। अनि अझ जस्तै अहिले त अब नयाँ जमाना छ होइन, अहिले त अब यो के भन्छ कलियुग भन्छ, सत्ययुग भन्छ होइन।
हजुर।
अब तपाईँहरू त सत्ययुग पहिलाको पुरानो जमानाको हुनुहुन्छ होइन। अब अहिलेको मान्छेहरू भन्नु न, अहिलेको मान्छेहरूले चाहिँ हरेकको अब अर्ग्यानिक कुरा खानेकुराहरू होइन, हरेकको विषादी खानेकुराहरू खाएर चाहिँ सानी उमेरमा
यस्तै राखेर बुइमा माथि राखेर सबै घुमाएको छ कि त्यो अनि ठाउँ ठाउँमा अनि त्यो निक्लिन थालेको छ भोजपुरको यो उसको।
हजुर अनि बिरामी हुने होइन, तपाईँको चाहिँ अस्वस्थ हुने। तपाईँ भनिदिनुहोस् न के भन्छ, तपाईँ जस्तो जीवन होइन, तपाईँ चाहिँ स्वच्छ हुनुको लागि यति समयसम्म जिउनुको लागि बाँच्नको अहिलेसम्म बाँच्नको लागि के के गर्नुपर्ने रहेछ यो अवस्थासम्म आउनुको लागि चाहिँ, अहिलेसम्मको लागि अहिलेसम्म यतिको भइरहनुको लागि के के गर्नु पर्दो रहेछ?
कान चाहिँ सुन्दिनँ पटक्कै। र त त्यो उसमा बताउँछ के गर्छौ, अघि के गर्यो भनेर बताउँदो रहेछ। भोजपुरको र एउटा यो उसको थियो ऊ झापाको, त्यस्तो सबै बताउँथ्यो।
हजुर हजुर, कति सालको बाजे तपाईँ? कति सालको?
79 सालको।
79 सालको मान्छे आज यस्तो अझै पनि होइन हुष्ट।
79 साल गते चाहिँ कति बुधबारको, कति गतेको हो कुनि, 79 साल जेठको
हजुर, 79 साल जेठ महिनामा जन्मनु भयो नि त। अब अहिले तपाईँ लगभग 4 वर्षको 104 वर्षको हाराहारी हुनुहुन्छ।
जन्म। 3 वर्ष चाहिँ पुरा भयो, अब 4 वर्ष।
अनि जस्तै तपाईँसँगैको हुनुहुन्छ नि, तपाईँसँगैको साथीहरू अहिले कता कता पुगे त?
भए पो छैन, गइसके।
छैन होइन, तपाईँ मात्रै हुनुहुन्छ।
मभन्दा कान्छो त गइसक्यो, जेठो त छँदै छैन।
अनि के भन्छ अब जस्तै छ नि, अब पहिला उहिले त होइन अब आफै बारी जग्गामा चाहिँ खेती किसान लगाएर होइन अब मकै कोदो होइन बनाएर खाने चलन थियो त्यति बेला। त्यो भएकोले गर्दा आज चाहिँ यस्तो तन्दुरुस्त हुनुहुन्छ होइन।
यो कान सुन्दिनँ कि निधोले मात्रै बोल्छु पटक्कै।
अनि त्यो भएकोले गर्दा साथीहरू आज चाहिँ 104 वर्षको चाहिँ हाम्रो बाजे हुनुहुन्छ।
आँखा त देख्छु राम्रै।
उहाँ चाहिँ अलिकति कान सुन्नुहुन्न र पनि तपाईँ यसरी लौरो टेकेर अझै पनि तपाईँको हिँडुल सक्ने व्यक्ति त हुनुहुन्छ होइन।
ल अस्ति दिक्तेलमा उसमा गीत गाउनु लाएर धौँसो त्यो माथि लगेर उसबाट खिच्यो, अनि लगेर संसारमा उ गर्ने भनेर त्यो के अरे मास्टरहरूले
त्यो भएकोले गर्दाखेरि अब उहाँसँग बोल्ने चाहिँ मैले धेरै कोसिस गरेँ, तर अलिक कान नसुनेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ बोल्नु सक्नुहुन्न होइन। तर पनि एउटा मान्छेलाई एउटा जिउनको निम्ति चाहिँ होइन अब लामो समय जीवन बिताउनुको निम्ति चाहिँ आफ्नो स्वास्थ्यदेखि लिएर अर्ग्यानिक खानेकुरा होइन, आफ्नै आफ्नै बारी जग्गामा फलाएका खानेकुराहरू उत्पादन गरेका होइन, त्यस्ता खालका चिजहरू चाहिँ हामीले सदुपयोग गऱ्यौँ भने चाहिँ आजसम्म लगभग 100 वर्ष काटिँदैछ भन्ने चाहिँ हाम्रो बाजेलाई हेरेर चाहिँ होइन गर्नु सकिन्छ।
बुइपा मात्रै दिक्तेलमा चाहिँ खिचेर मात्रै राख्यो। ल ल ल म पनि सकेँ भने पर्सि अब बोलाएको बोलाएकै छ, यो वैशाखको भत्ता छापेपछि आउँछु काठमाडौँ।
ए अहिले भत्ता साँच्ची के छ अझ? तपाईँ भत्ता खाँदै हुनुहुन्छ, अरू चाहिँ सरल जस्तै अरू मान्छेले चाहिँ तपाईँको 70 वर्ष काटेपछि भत्ता लिन्छ होइन, अब तपाईँको डबल हुनुपर्ने है भत्ता।
खर्च चाहियो नि त। अस्ति 100 नागेकोलाई भत्ता बढाइदिने भनेर एक फेर कुरा पनि गरेको थियो, लागु भएन कि त्यो हो बढाएन।
हजुर, बढाएन। अनि
100 नागेकोलाई भत्ता बढाइदिने भनेर बुइकामा पनि कुरा गर्थ्यो, दिक्तेलमा पनि फुकेको थियो, बढाएन।
हजुर हजुर, अनि के सरकारलाई के भन्नुहुन्छ बाजे?
हजुर।
अहिले सरकारलाई चाहिँ तपाईँको के भन्नुहुन्छ? यसरी यत्रो अवस्थामा भत्ता खुवाइरहेछ होइन यति समयदेखि, सरकारलाई चाहिँ के लाग्छ?
यो चैतोलाई, चैतोलाई चैतै।
सरकारले के गर्दैदेखि हुन्थ्यो जस्तो? हजुर।
अब वैशाख लाग्छ, वैशाख लागेपछि अनि 104मा टेक्छु।
वैशाख लागेपछि 104मा टेक्नुहुन्छ।
वैशाख
अनि साथीहरू उहाँ खासै कान पनि सुन्नुहुन्न होइन।
कैयो खेर चल्नु त हो नि तर निकै बाँच्न पाउन्थ्यो भन्थ्यो।
104 वर्षको मान्छे करिब करिब अझै पनि यति तगडा हुनुहुन्छ होइन। अझै लगभग झन् 10 वर्ष अझै पनि जानुहुन्छ जस्तो लाग्छ होइन? अझै 8-10 वर्ष बाँच्छु जस्तो लाग्छ। 8-10 वर्ष बाँचिन्छ जस्तो लाग्छ, अझै पनि तगडै हुनुहुन्छ।
8-10 वर्ष चाहिँ अझै बाँच्न पाऊँ भनेर बिहान बेलुका नमस्कार गर्दैछु चैतुको भागीलाई।
भगवान्लाई चाहिँ छैटुङ्गो भागलाई ल धेरै धेरै धन्यवाद अझ।
नभए पैसा कसले दिन्छ र? धेरै बाँच्ने भने पो सरकारले भत्ता दिन्छ र अलिक रक्सी खान्छु।
गाह्रो छ नि त।
नभए।
ल धेरै धेरै धन्यवाद है त।